आजको विश्वमा प्राकृतिक स्रोत साधन भन्दा पनि अनुसन्धानमा आधारित ज्ञानलाई नै समृद्ध अर्थतन्त्रको दरिलो आधार मानिन्छ। तर अनुसन्धान विकास र समृद्धिको दरिलो आधार भए पनि नेपालमा यो क्षेत्रमा लगानी भने न्यून छ। अनुसन्धान भनेको समय र पैसा दुवै हिसाबले खर्चिलोका साथै अनुत्पादक क्षेत्र हो र हाम्रो जस्तो देशले अनुसन्धानमा लगानी गर्नु आर्थिक हिसाबले यथार्थपरक हुँदैन भन्ने आम बुझाइले पनि राज्यले अनुसन्धानमा समुचित लगानी नगरेको देखिन्छ। यही बीचमा विज्ञान र प्रविधिको क्षेत्रमा भइरहेको विकासलाई हाम्रो दैनिक जीवनसँग जोड्ने कार्यका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले 42औं वार्षिकोत्सव मनाएको छ। वैज्ञानिक अनुसन्धानका लागि लगानी बढाउनु पर्ने आवाज उठे पनि सरकारले आवश्यक अनुरूप बजेट बिनियोजन गर्न समेत सकिरहेको छैन। नेपालमा वैज्ञानिक अध्ययन अनुसन्धानको अवस्था कस्तो छ? वैज्ञानिक उपलब्धि किन अपेक्षित छैन? राज्यले सहयोग गरेर पढाएका वैज्ञानिक पनि अवसर पाउन साथ विदेशिने प्रवृत्ति किन बढ्दो छ लगायतका विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ त्रिवीका सहप्राध्यापक तथा वैज्ञानिक डाक्टर देवराज जोशी। यहाँलाई स्वागत छ।
धन्यवाद रूपाजी।
सुरुमा त हिजै मात्र यहाँ नास्टबाट विज्ञानको विधामा पुरस्कृत पनि हुनुभयो, यसको लागि यहाँलाई बधाई।
धन्यवाद।
साथमा यहाँले प्राप्त गर्नुभएको पुरस्कार अथवा भनौँ यहाँले दिनुभएको योगदानको विषयमै अलिकति चर्चा गरौँ न।
धन्यवाद रूपाजी। यो मेरो मुख्य अनुसन्धानको विधा चाहिँ वातावरणीय सूक्ष्म विज्ञान हो र यो पुरस्कारको सन्दर्भमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले सम्भवतः हाम्रा तीनटा मुख्य योगदानहरूलाई कदर गरेको हुनुपर्छ।
हजुर,
पहिलो कुरा, हामीले औद्योगिक फोहोर पानीमा भएका जुन सजिलै डिग्रेड नहुने खालका रसायनहरू छन्, ती रसायनहरूलाई जैविक प्रविधिद्वारा प्रशोधन गरेर वातावरणको मा पर्ने प्रभावलाई कम गरेको हाम्रो एउटा पहिलो अनुसन्धान हो। अनि दोस्रो अनुसन्धान चाहिँ नेपालमा खास गरी काठमाडौँमा महानगरीय फोहोर पानी अथवा अस्पतालबाट उत्सर्जित हुने पानी अनि औषधि उत्पादक उद्योगहरूबाट उत्सर्जित हुने पानीहरूमा एन्टिबायोटिक रेजिस्टेन्स, एन्टिबायोटिकको प्रतिरोध गर्ने ब्याक्टेरियाहरूको अवस्था के छ भन्ने हाम्रो अनुसन्धान हो। त्यसमा हामीले ब्याक्टेरियाहरूमा जिनोमिक अध्ययन गरेर यस्ता एन्टिबायोटिक प्रतिरोध गर्ने ब्याक्टेरियाहरूका स्रोतहरू कहाँबाट उत्सर्जित भइरहेका छन् र त्यो पत्ता लगाउँदा हामी त्यो फोहोर पानीलाई त्यही ठाउँमा प्रशोधन गरेर एन्टिबायोटिकको इन्भाइरोमेन्टमा जुन ब्याक्टेरियाहरूबाट प्रतिरोध भइरहेको छ त्यो प्रतिरोधलाई कम गर्न हामीले अनुसन्धान गरेका छौँ। र तेस्रो हाम्रो अनुसन्धान चाहिँ फोहोर पानीमा खास गरी यो कोभिडको बेलामा कोभिड महामारी जताततै फैलिरहेको अवस्थामा हामीले चाहिँ फोहोर पानीमा भाइरसको, कोभिड भाइरसको विश्लेषण गरेर त्यो विश्लेषणको आधारमा अब कुन क्षेत्रमा र कुन समुदायमा कोभिड भाइरसको सङ्क्रमण बढ्दैछ वा घट्दैछ भन्ने प्रक्षेपण गर्न सकिने एउटा इपिडेमियोलोजिकल टुल को फिजिबिलिटी नेपालमा छ कि छैन भनेर हामीले अध्ययन गरेका थियौँ, जुन अध्ययनबाट त्यस्तो खालको प्रविधि नेपालमा सम्भव छ र हामी यसबाट कोभिड मात्रै होइन, हैजा वा अन्य जुन सङ्क्रामक रोगहरू छन् त्यसको चाहिँ अर्ली वार्निङ, अगाडि नै प्रक्षेपण गर्न सकिने र त्यसबाट चाहिँ पब्लिक हेल्थ अथवा जनस्वास्थ्यले आफ्नो इन्टरभेन्सन प्रोग्रामहरू लागू गरेर सङ्क्रमण कम गर्न सक्ने विषयमा हामीले योगदान दिएका थियौँ।
एकदमै राम्रो काम गर्नुभएको रहेछ। जस्तो फोहोर पानी व्यवस्थापनको विषयमा कुरा गर्नुपर्दा फोहोर पानी यस्तो कुरा हो कि यसैको कारण विभिन्न रोगहरू फैलिन सक्छ, महामारी नै धेरै पटक फैलिसकेको छ नि त। अब यहाँहरूले अध्ययन अनुसन्धान गरिसकेपछि टुल्सहरू पनि बनाइसक्नुभयो, यद्यपि यसलाई परिचालन गर्नको लागि चाहिँ यहाँहरूसँग कतिको त्यो एउटा लगानीको कुरा पनि आउँछ होला यसमा, होइन?
अवश्य।
यसपछि पनि त प्रक्रियागत रूपमा स्टेप वाइज अझ अध्ययनलाई अगाडि बढाउनु पर्ने होला। कस्तो छ अवस्था?
हामी विश्वविद्यालयमा अथवा अनुसन्धान संस्थानहरूमा बसेर अनुसन्धान गर्छौँ। ती अनुसन्धानकाबाट निस्केका जुन निष्कर्षहरू हुन्छन् अथवा त्यसका आउटकम्सहरू हुन्छन् त्यसलाई सम्बन्धित निकायले लागू गरेर मानवीय जीवनलाई सहज बनाउने काममा भूमिका खेल्नुपर्छ अवश्य पनि। र हामीले हाम्रा जुन अनुसन्धानहरू छन् त्यसलाई चाहिँ नेपालभित्र अथवा बाहिर विभिन्न समयमा र विभिन्न संस्थाहरूसँग हामीले ती साझा गरेका हुन्छौँ र त्यसका आधारमा ती निष्कर्षहरूलाई अथवा ती टुलहरूलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले नेपालमा खास गरी यो खानेपानी क्षेत्रमा र फोहोर पानी व्यवस्थापनको क्षेत्रमा काम गर्ने संस्थाहरू र उनीहरू हाम्रो अनुसन्धानको जुन आउटकम छ त्यसलाई प्रयोग गर्न उत्साहित हुनुहुन्छ। तर यहाँले भने जस्तै हामी कहाँ त्यो लागू गर्नका लागि बजेटको व्यवस्था छ कि छैन, तत्काल त्यो प्राथमिकतामा परेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। तर बिस्तारै सुधारको अपेक्षा गरौँ।
हजुर, दशकौँदेखि तपाईँ त विज्ञान प्रविधि अनुसन्धानमा लागिरहनु भएको छ, त्रिवीमा काम गरिरहनु भएको छ नि त। हामीले के पनि भन्छौँ भने अनुसन्धानको क्षेत्र भनेको एकदमै यसमा निरन्तर रूपमा लागिरहनुपर्ने क्षेत्र हो। तर बजेटको कुरा गर्ने हो भने सरकारले पनि जति मात्रामा विनियोजन गर्ने गरेको छ यो क्षेत्रमा त्यो एकदमै अभाव छ भनिन्छ। त्यो मात्र नभएर हामीले स्कुल या भनौँ विद्यार्थी जीवनदेखि नै यो विषयलाई अलिकति प्राथमिकता दिन सक्यौँ भने भोलिको युगमा भविष्यमा ती बालबालिकाले पनि यो क्षेत्रबाटै पनि विश्वमै आफ्नो नाम चम्काउन सक्ने स्थिति पनि छ भनिन्छ। तर तपाईँ आफूले काम गरिरहँदा कस्तो पाउनु भएको छ यसको अवस्था?
डेफिनेटली
काम गर्न कतिको कठिनाइ छ, चुनौती के के छन्?
यो पनि असाध्यै राम्रो कुरा गर्नुभयो। मलाई लाग्छ अनुसन्धानको क्षेत्रमा काम गर्नका लागि तीनवटा कुरा असाध्यै महत्त्वपूर्ण छन्। पहिलो कुरा चाहिँ मनसाय हो। हामी एउटा विज्ञानको अनुसन्धानबाट मानवीय जीवन र देशको अर्थतन्त्र रूपान्तरण गर्न सकिन्छ भन्ने विश्वास र त्यो बोधको आवश्यकता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँहरूलाई अब यहाँहरूलाई थाहा भएकै कुरा हुनुपर्छ। जस्तो भारतमा र चीनमा उनीहरू जब क्रान्ति सफल भयो, जस्तो भारत स्वतन्त्र भयो 1947मा स्वतन्त्र भयो, उनीहरूले 1950को दशकमा उनीहरूले आइआइटीहरू गठन गरे र त्यसलाई इन्स्टिट्युसन्स अफ नेसनल इम्पोर्टेन्स, राष्ट्रिय महत्त्वका संस्थान भनेर घोषणा गरे। त्यसै गरी चीनमा जुन अहिले हामी चाइनिज एकाडेमी अफ साइन्सेस भन्छौँ, त्यो चाहिँ उनीहरूले आफ्नो स्वतन्त्रताको आधुनिक चीन घोषणा गरेको तुरुन्तै बनाए। त्यतिखेर त्यसको नाम अर्कै थियो, तर त्यसलाई पनि राष्ट्रिय महत्त्वको। हामी कहाँ विभिन्न समयमा राजनीतिक क्रान्तिहरू भए, परिवर्तनहरू भए, तर हामीले कुन नयाँ संस्थान बनायौँ र कुन संस्थानलाई हामीले राष्ट्रिय महत्त्वका संस्थान भन्यौँ त? किनभने त्यो हामी विज्ञानबाट देशको अर्थतन्त्र र मानवीय जीवन रूपान्तरण गर्न सकिन्छ भन्ने विश्वासको कमी जस्तो देखिन्छ। अनि दोस्रो कुरा चाहिँ पर्याप्त लगानी र अनुसन्धानका लागि चाहिने भौतिक पूर्वाधार। भौतिक पूर्वाधार भनेको हामीलाई इन्स्ट्रुमेन्टहरू चाहियो, सोफिस्टिकेटेड रिसर्चका, त्यो कमी छ। अनि तेस्रो चाहिँ हामी कहाँ डेडिकेटेड ह्युमन रिसोर्स, जुन जनशक्ति हो, जनशक्ति जानकार छ, दक्ष छ, तर यहीँ बसेर काम गर्नुपर्छ भन्ने जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धताको कमी देखिन्छ। यो तिनवटा कुरा चाहिँ हामी कहाँ कमी हो जस्तो लाग्छ मलाई। र यही कारण होला जस्तो हामी विश्वको विज्ञानको अनुसन्धानको जुन ऱ्याङ्किङ छ, त्यो ऱ्याङ्किङमा हामी असाध्यै पछाडि छौँ। जस्तो स्कोपस भन्ने एउटा संस्था छ जसले विज्ञानसँग सम्बन्धित लेख रचनाहरूलाई कति उद्धरण गरियो भन्ने कुराको माप लेखाजोखा राख्छ। उनीहरूको अनुसार हामी लगभग 86औं नम्बरमा छौँ। हामीभन्दा अगाडि त पाकिस्तान छ, श्रीलङ्का छ, भारत छ, भारत त छैटौँ नम्बरमा छ, हैन? र त्यस्तै अरू जुन यो अनुसन्धानका क्षेत्रमा गरेका प्रगतिका मापदण्ड राख्नेहरू छन्, त्यो हिसाबले पनि हामी लगभग 80कै हाराहारीमा छौँ विश्वका 200 देशहरूमा। त्यसको यिनै दुई तिनवटा मुख्य कारणहरूले गर्दा हामी पछाडि छौँ जस्तो मलाई लाग्छ।
यहाँले भने जस्तै विभिन्न अभावहरू छन्, समस्याहरू छ, फेरि त्यो समस्या पहिचान नभएको पनि होइन, पहिचान सम्बन्धित सरकारवाला सबैले गरेका पनि छन्। जस्तो विज्ञान प्रविधिको क्षेत्रमा काम गर्ने भन्दै नेपालमा 42 वर्ष अगाडि नास्टको स्थापना भयो होइन। नास्टको भूमिका यहाँले कस्तो पाउनु भएको छ? भर्खरै अब पुरस्कार पनि प्राप्त गरिसक्दा पनि यद्यपि यो क्षेत्रमा गर्नुपर्ने काम धेरै छ भनिरहँदा कस्तो छ अहिले नास्टले गरिरहेको काम, उसलाई सरकारको सहयोग कस्तो पाउनुहुन्छ?
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान जुन झन्डै झन्डै आधा शताब्दी अगाडि नेपालमा विज्ञानको अनुसन्धान र त्यसलाई नियमन गर्न आवश्यक छ भनेर खोलियो, त्यो सकारात्मक हो र अहिले पनि नास्टको भूमिका, किनभने म अलि यसलाई अप्टिमिस्टिक तरिकाले हेर्छु। हामी कहाँ केही नहुनुभन्दा केही छ, हामी शून्यमा अवश्यै छैनौँ, हामीले केही न केही गरिराखेका छौँ।
थोरै भए नै केही भएको छ।
त्यसमा चाहिँ नास्टको भूमिका केही हदसम्म सकारात्मक नै मान्नुपर्छ, किनभने उसले आफै पनि इनहाउस अनुसन्धान गरिरहेको छ, उहाँहरू आफै पनि अनुसन्धान गर्नुहुन्छ। त्यसबाहेक उहाँहरूले अनुसन्धान गर्ने संस्थान र अनुसन्धानदाताहरूलाई उहाँहरूले फन्डिङ पनि उपलब्ध गराउनुहुन्छ। अनि त्यसै गरेर अनुसन्धान गर्नेहरूलाई एउटा ऊर्जा प्रदान गर्नका लागि पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ। त्यसैले यसलाई सकारात्मक मान्नुपर्छ। तर जुन समसामयिक हाम्रो अनुसन्धान, विश्व अनुसन्धानको, विज्ञानको अनुसन्धानको जुन स्तर हो त्यहाँ पुग्न चाहिँ अझै धेरै गर्नुपर्छ। नास्टका प्रारम्भिक प्रयासहरू राम्रा छन्, यसलाई अगाडि बढाउनुपर्छ। अब जहाँसम्म सरकारले सहयोग गरेको छ कि छैन भन्ने कुरा सम्भवतः नास्ट आफैले बढी व्याख्या गर्न सक्छ होला। तर मेरो विचारमा मलाई के लाग्छ र हामीले जुन अनौपचारिक रूपले कुराहरू सुनिरहन्छौँ त्यसमा चाहिँ सरकारकै कतिपय निकायहरूबाट नास्टको विकल्पका बारेमा सोच्ने अथवा त्यो खालका अवधारणाहरू बनाउने, मलाई के लाग्छ भने हामीसँग भएका लगभग आधा शताब्दी अगाडि बनाइएको त्यसमा धेरै मान्छेहरूको परिश्रम छ, धेरै मान्छेहरूले लगानी गरेका छन् त्यसमा, र सरकारको पनि धेरै लगानी भएको छ। अब यसका विकल्पहरू खोज्ने भन्दा यसलाई राम्रो बनाउने हो, यसमा थप लगानी गर्ने हो र यसको दायरा बढाउने हो। देशभरि अहिले काठमाडौँमा बढी केन्द्रित छ, यसलाई देशका सातै प्रदेशहरूमा अहिले उहाँहरूले केही प्रयास गरिराख्नु भएको छ, तर यसलाई अझै व्यापक बनाउने, अनुसन्धानका क्षेत्रहरूलाई व्यापक बनाउने र त्यसमा चाहिँ अझ अनुसन्धानको अर्को एउटा सबभन्दा इम्पोर्टेन्ट पाटो के हो भने यसलाई नियमन पनि गर्नुपर्छ। अनुसन्धान भनेको त्यसबाट आउने जुन आउटकमहरू हुन्छ त्यो वैज्ञानिक पद्धति अनुसार आयो कि आएन, त्यसले भोलि मानव जीवनमा नकारात्मक प्रभाव पनि पार्न सक्छ यदि त्यो फेक साइन्स हो भने। त्यसलाई नियमन गर्नुपर्ने पनि आवश्यक छ। यो क्षेत्रमा नास्टले अगाडि काम गर्दै जाला भन्ने मलाई लाग्छ, मलाई त्यस्तो विश्वास छ।
सरकारले त विज्ञान र प्रविधिको क्षेत्रमा केही काम गरिरहेको या गर्न चाहिरहेको व्यक्तिहरूलाई त खोजी खोजी अवसर दिनुपर्ने हो नि त, होइन? त्यस्तो पनि छैन नि सिचुएसन।
अब मैले अघि नै भने अलिकति यसलाई सकारात्मक ढङ्गले सोच्ने हो भने हामी शून्यमा छैनौँ। हिजो 2 दशक अगाडि जतिखेर मैले स्नातकोत्तर त्रिभुवन विश्वविद्यालयबाट सकेर अनि काम सुरु गर्दै थिएँ, त्यो बेला हामीसँग फन्डिङका अवसरहरू बिल्कुलै नगण्य थिए, केही पनि थिएन। हामीलाई बाह्य अनुसन्धान दाताहरूले जुन रिसर्चमा फन्डिङ गर्छन् उहाँहरूले पत्याउने अवस्था थिएन। त्योभन्दा अहिले धेरै हदसम्म ठिक छ, राम्रो भएको छ। जस्तो विश्वविद्यालयमा हामी विश्वविद्यालय अनुसन्धान आयोगबाट फन्डिङ पाउँछौँ, थोरै हो तर पाउँछौँ। त्यो हुनाले एकदमै शून्यमा हामीसँग केही पनि छैन भनेर एकदमै निराश भइहाल्नुपर्ने अवस्था पक्कै पनि छैन। हिजोभन्दा हाम्रा अनुसन्धानका लेखहरू, रचनाहरू निकै धेरै भइसकेको छ।
अहिले कति त अन्तर्राष्ट्रियकरण पनि भएको छ। हो।
त्यो राम्रो सकारात्मक पाटो हो। तर मुख्य कुरा के हो भने हामीले यो 20, 30, 40 वर्षमा कति प्रगति गर्यौँ भन्ने कुराको मापदण्ड हामी विश्व अनुसन्धानको जुन स्तर हो त्यो स्तरमा कहाँ छौँ भन्ने कुराले निर्धारण गर्छ। हामीले प्रगति गर्यौँ त्यो राम्रै कुरा हो, तर हामी यतिमा सन्तुष्ट हुन सकिने अवस्था छैन। यसका लागि सरकारले धेरै कुरा गर्नुपर्छ। मुख्य कुरा चाहिँ उसमा त्यो हामी विज्ञानको अनुसन्धानमा लगानी गरेर यो देशलाई रूपान्तरण गर्न सक्छौँ आर्थिक रूपमा भन्ने कुराको विश्वास सरकारमा आउनु जरुरी छ।
विकसित देशहरूमा कसरी काम हुने रहेछ खासमा? उनीहरूको त एकदमै छलाङ नै मारेको छ नि त यो क्षेत्र भनेको। नेपालले त्यसबाट सिक्नुपर्ने अभ्यासहरू के के छन्?
धेरै नै छन्। जस्तो म यहाँलाई एउटा उदाहरण बताउँ। मैले मेरो विद्यावारिधि चीनबाट गरेँ। उनीहरू विज्ञानमा असाध्यै अगाडि छन्। यो विगत 2 दशकदेखि उनीहरूले पब्लिकेसन र अनुसन्धानका लेखहरूमा चाहिँ अमेरिकाभन्दा उछिनिसके, अगाडि बढिसके। उनीहरूको काम गर्ने शैली कस्तो छ म यहाँहरूलाई अलिकति उदाहरण बताउँछु। जस्तो उनीहरू के गर्छन् भने उनीहरूका उद्योगहरू र जसले ग्रासरुटमा काम गर्छन् त्यहाँ के समस्या छन् ती समस्याहरू उद्योग र ती संस्थानहरूले युनिभर्सिटीमा अथवा अनुसन्धान संस्थानहरूमा ल्याउँछन् प्रपोजलको रूपमा। अनि त्यसपछि त्यहाँ भएका प्रोफेसर र विद्यार्थीहरूले त्यो समस्यालाई अनुसन्धान प्रस्ताव बनाएर सरकार समक्ष प्रस्तुत गर्छन् अनि सरकारले त्यसमा लगानी गर्छ अनि सरकारको लागि त्यो पैसाको स्रोत फेरि उद्योगहरू नै हुन्, अगाडि बढ्छ।
एउटा एउटा स्टेप चढेर अगाडि बढ्छ।
अनि त्यसरी यो एउटा साइकलमा काम गर्छ।
हजुर।
यतातिर उद्योग छ, अनुसन्धान संस्था छन्, सरकार छन्, सरकारले नियमन गर्छ अनि अनुसन्धान संस्थानहरूलाई उद्योगबाट पैसा अथवा उसको लगानी ल्याउनमा मद्दत गर्छ। यो साइकलमा काम गर्दाखेरि सबैभन्दा उपयोगी हुन्छ, किनभने अनुसन्धानका आउटकमहरूलाई सबभन्दा बढी प्रयोग गर्ने उद्योगहरूले नै हुन्। अनि उद्योगहरूले अब हामी कहाँ त्यो अवस्था कमी छ, हामी कहाँ ठुला लगानी जुन उद्योगहरू छन् अथवा उद्योग घरानाहरू छन् उनीहरूले इनोभेसन र अनुसन्धान तथा विकासमा धेरै प्रतिबद्धता अथवा लगानी नगरेको जस्तो देखिन्छ। त्यो लगानी चाहिँ उहाँहरूलाई विज्ञानमा लगानी गरेर त्यसको प्रतिफल पाइँदैन भन्ने धारणाले उहाँहरूलाई त्यो लागेको हुनसक्छ। तर चीनको अथवा अमेरिकाको जहाँ पनि जुनसुकै विकसित, अब धेरै टाढा जानै पर्दैन, भारतको हालसालका देशहरूमा जस्तो उनीहरूको CSIR संस्थानहरू छन् जुन उद्योगसँग सम्बन्धित रिसर्चहरू गर्छन्, त्यसका लागि पनि उद्योगीहरूले सिधै CSIRमा समस्या लगाएर जान्छन्, त्यसलाई सरकार मार्फत चाहिँ अनुसन्धानदाताहरूले फन्डिङ पाउँछन्, त्यसको समाधान हुन्छ, सरकारले पनि उसको अनुसन्धानको प्रतिफल पाए, उद्योगहरूले प्रतिफल पाए, यता विद्यार्थी र अनुसन्धानदाताहरूले काम पाए। हाम्रो सबैभन्दा राम्रो मोडेल मेरो विचारमा यही हुनसक्छ, यो हामीले पनि लागू गर्नुपर्छ।
एकदमै। जस्तो नेपालमा विज्ञान प्रविधिको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा अलिकति राम्रो गरिरहेको व्यक्ति छ भने आज उसको केही कामको बाहिर तारिफ पनि हुन थालेको हुन्छ, तर केही समयपछि ऊ विदेशी सकेको हुन्छ।
यो सेन्सिटिभ र मलाई लाग्छ बडा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यसमा चाहिँ मैले के भन्ने गरेको छु भने यसलाई हामीले ब्रेन ड्रेन होइन, हामी कहाँ भएको राम्रो ब्रेनहरू, मेहनती ब्रेनहरू बाहिर जानेलाई हामीले ब्रेन ड्रेन भन्छौँ। अब यदि ब्रेन ड्रेन भएन भने त्यसको अर्को पाटो ब्रेन इन ड्रेन पनि त हो होइन, खाल्डोमा हाम्रो ब्रेन बसिरहने भयो।
हो हो, एकदम।
त्यसैले अहिलेको हाम्रो यसलाई कुन परिप्रेक्ष्यमा हेर्नुपर्छ भने यो विश्वव्यापीकरणको अहिलेको अवस्थामा अनुसन्धान भनेको ग्लोबल हुन्छ, विश्वव्यापी हुन्छ, हामीले दिने सर्भिस भनेको त्यो लोकल हुन्छ, स्थानीय हुन्छ। त्यसैले हामीले जुनसुकै ठाउँमा बसेर पनि आखिर अनुसन्धानमा योगदान दिने हो। जस्तो म यहाँलाई एउटा उदाहरण भन्छु, मैले चीनमा जुन औद्योगिक फोहोर पानीको प्रशोधनमा काम गरेँ त्यसलाई चाहिँ चीनको इनर मङ्गोलियामा एउटा फ्याक्ट्रीले मात्रै प्रयोग गरेन, त्यसलाई बेल्जियमको स्टिल उत्पादक कम्पनीले पनि प्रयोग गरिरहेको छ। त्यो भोलि हामीले त्यही खालका औद्योगिक फोहोर पानीहरू नेपालमा उत्सर्जित हुने अवस्था भयो भने नेपालमा पनि प्रयोग गर्न सकिने भयो। त्यसैले यसलाई विश्वव्यापीकरणमा अलिकति उदार ढङ्गले हेर्नुपर्छ र अनि अब राज्यले ब्रेन पुलिङ पनि त गर्न सक्नु पर्यो, आफूतिर फर्काउन सक्नु पर्यो।
हो हो हो,
जस्तो चीनमा उनीहरू 100 and 1000 talents भनेर एभ्री इयर हरेक वर्ष उनीहरूले त्यो गर्छन्। त्यो भनेको के हो भने चीनका मानिसहरू, वैज्ञानिकहरू संसारभरि रहेका 1000 जनालाई उनीहरूले एक वर्षमा छान्छन् र त्यहाँ पाइरहेको सुविधा उनीहरू देशमा दिन्छन् प्रोत्साहनको लागि हो।
प्रोत्साहन गर्छन्।
त्यो चाहिँ अब जस्तो अहिले नास्टले पनि यो विषयमा सोचिरहेको छ, उनीहरू केही काम गरिरहेका छन्, सायद त्यसमा परराष्ट्र मन्त्रालय पनि सकारात्मक छ भन्ने सुनेको छु। यसमा काम होला, तर यसलाई चाहिँ हामीले आकर्षित गर्ने हो, कसैलाई बाध्य गर्न सकिँदैन, यहीँ बस, त्यही काम गर, यतै गर भन्न सकिँदैन।
पक्कै पनि बाध्यात्मक रूपमा कसैलाई फर्काउनु त हुँदैन पनि होला, तर हुन्छ नि कतिपय चाहिँ विदेशमा गएर पनि नेपालमै फर्किन पायो भने सम्भावना छ भने म देशमै गएर गर्छु भन्ने सोच भएकाहरूलाई ब्रेन ड्रेन गरेर अथवा ब्रेन पुलिङ गरेर पनि उनीहरूलाई ल्याइयो भने यहाँ सम्भावना छ कि छैन त?
सम्भावना छ, हामीले त्यही अनुसारको स्कोप र अनुसन्धानका पूर्वाधारहरू दिन सक्नुपर्छ उहाँहरूलाई। जस्तो कतिपय
त्यसको लागि हामी सक्षम छौँ कि छैनौँ?
सक्षमता विकास गर्ने कुरा हो, हामी आजै छौँ कि छैनौँ भन्ने विषय भन्दा पनि हामी त्यसमा कति प्रतिबद्ध छौँ होइन, गर्न सकिन्छ। हामी संसारका धेरै देशहरूभन्दा हामी धनी छौँ, हामी गरिब हौँला अमेरिकालाई, भारतलाई, चीनलाई तुलना गर्दा, तर कतिपय देशभन्दा हामी धनी छौँ। हामीसँग रिसोर्सेस नभएको होइन, हामी कहाँ अनुसन्धानका क्षेत्रहरू यति धेरै छन्, हामी कहाँ कामै भएको छैन। हामी कहाँ उच्च हिमाली हिमालमा पाउने एक्टिनोमाइसिटिस भन्ने ब्याक्टेरियाबाट नयाँ एन्टिबायोटिक बनाउन सकिन्छ। हामी कहाँ यस्तो वनस्पतिहरू छन् होइन, यति धेरै सम्भावना भएको ठाउँ छ। यहाँ अलिकति हामीले पूर्वाधारहरू दिने हो।
अनुसन्धानका क्षेत्रहरू धेरै छन्, विस्तारित रूपमा हेर्ने केलाउँदै जाने हो भने एकपछि अर्को बढ्दै पनि जान्छन्, तर यसमा स्रोत साधन हैन अनि जनशक्तिको त अभाव नै छ नि त, त्यसमाथि फेरि सरकारले नै गर्नुपर्ने लगानी कम छ, निजी क्षेत्रले गर्ने लगानी पनि कम छ।
डेफिनेटली छ, कम छ हो। त्यसैले यसमा चाहिँ निजी क्षेत्रले पनि संवेदनतापूर्वक सोच्नु पर्यो, उहाँहरू यसमा सिरियस भइदिनु पर्यो, सरकारले पनि लगानी बढाउनु पर्यो। र अर्को चाहिँ हामी जुन अघि पनि यहाँले भन्नुभयो जस्तै हामीले एकदम तल्लो स्तरबाट, विद्यालय स्तरबाटै हामीले विद्यार्थीहरूलाई विज्ञानप्रति आकर्षित गर्ने, अहिले विज्ञानप्रतिको आकर्षण पनि घटेको छ, त्यसलाई बढाउनुपर्छ। अनि त्यो पनि सरकारले लगानी गर्यो भने, त्यो पूर्वाधार दिइयो, सुविधा दिइयो भने कोही पनि विदेशमा अर्काको देशमा बसेर काम गर्न पक्कै पनि चाहँदैन, हैन।
हजुर
हामीलाई पनि ती अवसरहरू थिए तर हामी आयौँ, केही न केही हामीसँग थियो। कतिपय साथीहरूसँग त्यो चाहिँ कहाँ काम गर्ने, कसरी काम गर्ने भन्ने आधार छैन। उहाँहरूलाई त्यो आधार दिन सकिने हो भने धेरै साथीहरू आउनुहुन्छ, काम गर्नुहुन्छ, यो देशको विज्ञानमा प्रगति गर्न सकिन्छ।
हजुर, जाँदा जाँदै अन्त्यमा मलाई अर्को एउटा प्रश्न यहाँसँग जोड्न मन लाग्यो। त्रिवीका धेरै प्राध्यापकहरू जो चाहिँ पढाइ थप अध्ययनको लागि भनेर विदेशिनुहुन्छ, फर्केर आउनुहुन्न होइन, त्यो क्रमलाई रोक्नको लागि पनि सरकारले अथवा विश्वविद्यालयले पनि कस्तो रणनीति अपनाउनु पर्छ होला?
मुख्य कुरा अनुसन्धानका लागि एउटा स्वस्थ अनुसन्धान मैत्री वातावरण आवश्यक छ, हैन। त्यो लगानी एउटा पाटो होला, लगानीका सँगसँगै तपाईँले गरेका कामहरूको मूल्याङ्कन हुन्छ कि हुँदैन, त्यसलाई रिकग्निसन हुन्छ कि हुँदैन, त्यसलाई विश्वविद्यालय, राज्यले र अन्य निकायहरूले त्यसलाई मूल्याङ्कन गर्छन् कि गर्दैनन्। किनभने हेर्नुहोस्, विज्ञानको क्षेत्रमा अनुसन्धानदाताहरू, हामी जस्ता रिसर्चरहरू, हामीलाई अरू केही कुराको अपेक्षा छैन। हामीले जुन अहिले जस्तो अहिले हामी अनुसन्धान त गरिरहेका थियौँ, जस्तो म विगत 2 दशकदेखि यसमा निरन्तर काम गरिरहेको छु, फेरि पनि काम गरिरहन्छु। अहिले नासले एउटा पुरस्कार दियो, म यहाँहरूसँग कुरा गर्दैछु, तर पनि ब्याकग्राउन्डमा म त काम गरिरहेको छु, भोलि पनि काम गरिरहेको छु।
यसले चाहिँ तपाईँलाई जिम्मेवारी अझ थपेको छ।
डेफिनेटली हो। यसरी नै धेरै साथीहरू जसले पुरस्कार नपाउनु भएको होला तर काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ काम गर्नलाई हौसला दिने, उत्साह दिने र अनि त्यो एउटा अनुसन्धान मैत्री वातावरण हैन बनाउन सकियो भने त्यसलाई पनि कम गर्न सकिन्छ। विश्वविद्यालयका जुन गुरुहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूलाई रोक्न सकिन्छ, उहाँहरूलाई फर्काउन सकिन्छ। त्यो धेरै अप्ठ्यारो काम छैन। खालि हामीले एउटा सकारात्मक नियतका साथमा त्यो प्रतिबद्धता जनाइदिनुपर्छ। बाँकी उहाँहरूलाई पनि थाहा छ नि त, हामी आर्थिक रूपले अमेरिका होइनौँ, हामी चाइना होइनौँ अथवा अरू देश होइनौँ, हामीले यहाँ सङ्घर्ष गर्नै पर्छ, त्यो उहाँहरूले नबुझ्नु भएको होइन। तर जसरी पनि बाहिरै धकेल्ने खालको वातावरण बनियो भने त एउटा मान्छेको धैर्यताको पनि त सीमा हुन्छ
आफ्नो योग्यता सकभर देशमै योगदान गरौँ भन्न चाहनुहुन्छ।
भन्ने त अभियसली हुन्छ नि।
हस् हस्, यो समय संवाद र कुराकानीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद रूपाजी, धन्यवाद।
हजुर, अहिलेको डिजिटल युगमा प्रविधिको विकाससँगै नेपालमा पनि धेरै व्यक्तिले अनुसन्धानको क्षेत्रमा काम गरिरहेका छन्। ती महत्त्वपूर्ण योगदानहरूको कदर हुनुपर्छ। नेपालमा वैज्ञानिक अनुसन्धानका विषयमा हामीले त्रिवीका सहप्राध्यापक तथा वैज्ञानिक डाक्टर देवराज जोशीसँग कुराकानी गर्यौं। दिगो परिणाममुखी अनुसन्धानमा राज्यको लगानी भएमा युवामा अनुसन्धानमा रुचि बढ्नुका साथै उनीहरूले यसको महत्त्व समेत ग्रहण गर्न सक्छन्। नेपालले विश्वस्तरमा शैक्षिक क्षेत्रमा प्रतिस्पर्धा गर्नका लागि पनि राज्यले अनुसन्धानात्मक मूलक शिक्षामा यथोचित लगानी गर्दै प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म नै हाम्रो शिक्षण प्रणालीलाई अनुसन्धानमूलक बनाउन पनि जरुरी देखिन्छ।